हिन्दू धर्मावलम्बीहरूले प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि श्रद्धापूर्वक वाचन र श्रवण गर्दै आएको श्री स्वस्थानी व्रत कथा मंगलबार माघ शुक्ल पूर्णिमाका दिन पूजाआजा गरी सम्पन्न गरिएको छ। व्रत बस्ने प्रत्येक महिलाले महिनाभरि नुहाई मध्याह्न श्री स्वस्थानीको पूजा गरी एक छाक खाएर बसेका खण्डमा पुण्य मिल्ने तथा मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि विष्णुको सल्लाह अनुसार निराहार रहेर स्वस्थानीको व्रत गर्दा आफ्नो मनोकांक्षा पूर्ण भएको र पछि उनले लोक कल्याणका निम्ति यो व्रत कथा प्रचार प्रसार गराई गरिब तथा दुखीहरूको उद्धार गरेकाले परम्परागत रूपमा यो कथा प्रचलित हुँदै आएको मानिन्छ। मंगलबार व्रत समाप्तिका दिन श्री स्वस्थानीको पूजा गरी चढाइने 108 रोटी, 108 पान, 108 कुल्का, सुपारी लगायतका सामग्री मध्ये आठ आठवटा रोटी, सुपारी र पान लगायतका सामग्री आफ्ना श्रीमानलाई, श्रीमान नभए छोरालाई, छोरा नभए मित छोरालाई दिने र मित छोरा पनि नभए मेरो इच्छा पूरा होस् भनी खोलामा लगेर बगाइदिने र बाँकी व्रतालु स्वयंले खाने प्रचलन छ। 31 अध्याय रहेको यस कथाको 12औं अध्यायमा श्री स्वस्थानीको महिमाबारे वर्णन गरिएको र श्रद्धापूर्वक श्री स्वस्थानीको व्रत बसी कथा वाचन तथा श्रवण गरेमा दुःख तथा रोगव्याधि नाश हुने एवं मनले चिताएको पुग्ने कुरा पार्वती, गोमा र नवराज जस्ता पात्रका माध्यमबाट देखाइएको छ। कसैले पनि अभिमान र अवहेलना गर्न नहुने जस्ता नैतिक शिक्षा पनि दक्ष प्रजापति र चन्द्रवतीका जस्ता पात्रका माध्यमबाट समाजलाई दिन खोजिएको छ। व्रत कथामा सधैँ सत्यको जित र असत्यको हार हुन्छ भन्ने कुरा मधु, कैटभ, तारकासुर, जालन्धर र त्रिपुरासुर जस्ता दैत्यहरूको पराजयबाट पनि चित्रण गरिएको छ। स्कन्द पुराणको केदारखण्डमा सूर्य मकर राशिमा प्रवेश गरेपछि लाग्ने माघ मेलामा समयका प्रभावले पानी शुद्ध र स्वच्छ हुने उल्लेख गरिएकाले यस अवधिमा पनि सात्विकको भोजनका साथ बिहान स्नान पानी शुद्ध गरी श्री स्वस्थानीको पूजापाठ गर्नाले ठूलो फल मिल्ने उल्लेख छ। मंगलबार विविध कार्यक्रमको आयोजना गरी 69औं प्रजातन्त्र दिवस मनाइएको छ। तत्कालीन जहानीय राणा शासनको स्थापना भएको दिनको रूपमा फागुन 7 गते देशभर प्रजातन्त्र दिवस मनाइँदै आएको हो। 2007 साल फाल्गुन 7 गते ल्याइएको प्रजातन्त्रले 68 वर्ष पूरा गर्दा पनि संस्थागत रूपमा पाउने कुरा त परै जाओस्, महत्व पनि कम पाउन थालेको छ। मुलुकमा गणतन्त्र स्थापना भएपछि दलहरूले उही अर्थ लाग्ने लोकतन्त्र दिवस मनाउन थालिएको छ। तर प्रजातन्त्र र लोकतन्त्र दिवस मात्र होइन, गणतन्त्र दिवस पनि खल्लो हुने गरेको छ। 2062-63 को आन्दोलनपछि वैशाख 11 गते लोकतन्त्र दिवस मनाउन सुरु गरिएपछि प्रजातन्त्र दिवस ओझेलमा पर्दै आएको हो। प्रजा परिषद नामक राजनैतिक दल भूमिगत रूपमा स्थापना गरी प्रजातन्त्र दिवसका लागि जनतामा जागरण ल्याइएको अभियोगमा उनीहरूलाई मृत्युदण्ड दिएको थियो। विषम 2000 सालपछि स्थापना भएको नेपाल प्रजातन्त्र कांग्रेस र नेपाल राष्ट्रिय कांग्रेसको विषम 2006 सालमा एकीकरणपछि नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको नेतृत्वमा भएको सशस्त्र आन्दोलनले नेपालमा 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना गरेको थियो। लमजुङको मध्य नेपाल नगरपालिका 8 करापु स्थित कल्याङ बेसीमा सहरी स्वास्थ्य केन्द्र स्थापना गरिएको छ। सहरी स्वास्थ्य केन्द्रको सोमबार मध्य नेपाल नगरपालिकाका प्रमुख रमेश कुमार पाण्डेले उद्घाटन गर्नुभएको हो। साधारण उपचारका लागि पनि अस्पताल धाउनु पर्ने स्थानीयवासीको समस्यालाई मध्यनजर गर्दै नगरपालिकाले स्वास्थ्य केन्द्र स्थापना गरेको हो। कल्याण बेसी आमा समूहको भवनमा कार्यालय स्थापना गरिएको हो। नगरपालिकाको क्षेत्रभित्र अस्पतालको पाएक पर्ने ओडामा स्वास्थ्य केन्द्र स्थापना गर्ने सरकारको उद्देश्य अनुरूप सहरी स्वास्थ्य केन्द्रको स्थापना गरिएको मध्य नेपाल नगरपालिकाका प्रमुख पाण्डेले बताउनुभयो। गाउँमा रहेका गरिब र विपन्न वर्गका नागरिकमा अझै पनि आधारभूत स्वास्थ्य सेवा पुग्न नसकेको अवस्थामा स्वास्थ्य केन्द्र स्थापना भएपछि जनतालाई सहज स्वास्थ्य सेवा प्रवाह गर्न सकिने प्रमुख पाण्डेले बताउनुभयो। आधारभूत स्तरको स्वास्थ्य सेवा दिने केन्द्रमा नगरपालिकाले एकजना अहेब कर्मचारी खटाएको छ। नगरपालिका स्वास्थ्य केन्द्रका सहसंयोजक सूर्यप्रसाद पौडेलले सहरी क्षेत्रमा ठूला अस्पताल भए पनि सामान्य नागरिकको पहुँचमा नभएकाले स्थानीय क्षेत्रमा सहरी स्वास्थ्य केन्द्रको आवश्यकता महसुस गरी केन्द्र स्थापना गरिएको बताउनुभयो। यसअघि नै मध्य नेपाल 7 माझ मैदान, 9 बाङ्ग्रे बेसी र 10 हालीखोलामा सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा ल्याइएको मध्य नेपाल 10 का वडाध्यक्ष रामचन्द्र भण्डारीले जानकारी दिनुभयो।